Hello everyone, welcome to my YouTube channel. It's me, Miss Kaushala, and today I have new video.
ए यस्तोवाला मात्र हो।
रेडिमेड त छैन।
हो, कहाँ पाउँछ अङ्कल त्यस्तो रेडिमेड चाहिँ?
मलाई पनि थाहा भएन त्यो बच्चामा।
हो।
Actually आज चाहिँ हामी सपिङ गर्न लागि आएको, तर कसको लागि भन्दाखेरि चाहिँ अब छिट्टै नयाँ मान्छे हाम्रो फ्यामिलीमा इन्टर हुँदैछ। So we are here to shop for him or her. हामीलाई चाहिँ त्यस्तो अहिले अब नयाँ जन्मिँदै गरेको बच्चालाई पाउने कपडा चाहिँ इन्द्रचोकतिर पाउँछ भनेको सुनेर हामी त्यता गएको।
यहाँतिर गएको नि, यतातिर रहेछ।
बट हामी चाहिँ जाँदा जाँदै बाटोमा कत्रो पानी पर्न थाल्यो कि, so we stop and return back to the विशाल बजारको बिल्डिङमा। खासमा चाहिँ हामी पानी परेको बेला एकछिन वेट गर्ने भनेर यहाँनिर वेट गर्दा गर्दै मेहेन्दी पनि लगाउने भनेर आएको हो कि।
बिस्तारै निस्केर भन्दाखेरि लड्छ। कता उतारेको मेहेन्दी लगाउनु पनि यत्रो चक्कर चाहिँ नहाल्नु पर्ने कि।
बाहिर चाहिँ एकदमै ठुलो पानी परिरहेको छ अनि बहिनीको चाहिँ मेहेन्दी लगाउन सुरु भइसक्यो। म चाहिँ उसले लगाएर म लगाउँछु भनेर वेट गर्दै थिएँ कि, तर मलाई त्यो लगाइदिँदै गर्दाखेरि मलाई त्यो लगाइदिएको त्यस्तो मन परेन। I don't like, so मैले चाहिँ म लगाउँदिनँ, तिमी एक्लै लगाऊ भनेर बहिनीलाई छोडिदिएँ। इभन उसलाई पनि मन परेन कि उसको आफ्नै मेहेन्दी पनि।
बहिनीको मेहेन्दी भयो। तपाईँलाई चाहिँ के किनिदिनु त? साबुनको छुरा है, आप छुरा ही लगाओगे, उसके बाद कुछ भी नहीं लगाओगे। यताबाट अगाडि पनि निस्किनु न। हामी कहाँ छौँ? भुइँमा छौँ। भुइँमा छौँ। यतैबाट निस्क्यौँ न। अब पानी परेको पऱ्यो, सानो परेको छैन हौ पानी पनि। अब खाजा खानुपर्छ हौ, मलाई मोमो खानु मन लागिरहेछ।
Rain is not stopping, so अब हामी चाहिँ खाजा खानु भनेर त्यहीँनिर नियर बाई भएको एउटा क्याफेमा आयौँ। अनि बाहिर र्याली निकालिरहेको थियो त्यस्तो हेभी पानीमा। The rally is ongoing.
के पहिला लगाएको लगाएको हुन्थ्यो नि त, उसले लगाइहाल्यो।
अलि राम्रो गरेन सानो किरिङ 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 बनायो।
झ्याप झ्याप लागेको हो आमा हो।
म त झन्डै एक सेला जुम्मा खाइसकेँ।
कति?
एक सेला।
एक स्याउ भनेको चाहिँ कति हो?
एक सेला क्या।
पिरो भएन?
तातै खायो त स्प्रिङ खतरा लाग्यो के होला क्या।
मेरो बहिनीले चाहिँ ड्रागन फ्रुटको जुस खान्छ भनेर मगाएको थियो कि, भने त्यो चाहिँ एकदमै प्लेन थियो क्या, त्यसमा हल्का केही सिरपहरू अनि केही लगाइदिएको थिएन रहेछ। Then she is so unsatisfied with her mehndi and at the same time juice. Look at her face.
एक पिस त ट्राई गर्ने होला नि। ल मम्मीलाई नि एउटा उयो दुइटै हालेर लगाउँदा हुन्छ त।
म त पोटेटो चिप्स लिन्छु।
भयो, thank you. खाऊँ साथी हो, खाऊँ खाऊँ।
म चाहिँ खाँदाखेरिमा जहिले पनि कपडामा ड्रप नगरिकन, कपडामा नलाइकन कहिले मेरो खाना पुरै हुँदैन क्या। And I hope it's not only on me है, अल टाइम इट्स कपडामा लागेकै हुन्छ, मेरो कपडा बिग्रेकै हुन्छ।
यो मासु होइन, यो मासु होइन।
खाना खानु।
झन्डै 50 मिनट पछाडि आइसक्यो आएको अर्डर कि टेस्ट गरौँ त लु साथी हो। तातो होला है, अलिक बिस्तारै खाने।
अब तातो रहेछ।
अब तातै रहेछ अरे, तातो होइन रहेछ नि, तातै छ। 320को जतिको पैसातिर जस्तो छ।
के अरे?
320 पैसातिर जतिको मिठो छ।
छाला खाएको
बुढी खानु भएको छैन फेरि।
मेमी
हात हटाउनुहोस् तपाईँको। नखाने भए नखाऊ है, त्यस्तो बेइज्जत गरी गरी चाहिँ नखाऊ।
होइन, जुस छ कि छैन भनेर हेरेको जुस।
डिफ्रेन्स भनेको के हो भन्दाखेरि खुसी हुन्छ। हामीले 80 रुपियाँको 100 रुपियाँ खाएको मोमो हुन्छ।
हिसाब गर्नु थाल्यो।
अब चाहिँ पानी पनि अलिक निको भयो कि, अनि हाम्रो खाजा खाने काम पनि सकियो। सो आजको स्पोन्सर चाहिँ हाम्रो मम्मी हो। Now we are about to head out.
पानी अझै पर्दैछ तर यतिकैमा त जान सकिन्छ।
अनि त्यस पछाडि चाहिँ पानी निको हुन आँटेको थियो, but it's already 5 PM।
अघि त यस्तो हेभी
So हामीले चाहिँ के डिसाइड गर्यो भने अब यता नकिन्ने, बहिनीले लगनखेलमा कि कहाँनिर देखेको छ अरे ती किन्ने भनेर चाहिँ नि। अनि हामी त्यहाँबाट निस्क्यौँ।
पारिपट्टि जाउँ न, यतापट्टि निस्किने बिना।
बट र पनि रेन चाहिँ पुरै स्टप चाहिँ भएको थिएन बाहिर आउँदाखेरिमा।
यताबाट जाउँ म।
अनि त्यतिखेर चाहिँ यहाँनिर हेर्नु न, बिचरा एकजना अङ्कल पानी बेच्दै हुनुहुँदो रहेछ।
पानी कति धेरै परेको फेरि आज।
यो पानी परिरहेको बेला छाता ओढेर बसेर। And I decide to buy one bottle of water, 25 रुपियाँ भन्दै हुनुहुन्थ्यो। Then केही छैन, because तिर्खाइ नलागे पनि it is, मलाई चाहिँ के लाग्छ भने it is act of kindness है।
पुग्छ।
Because मैले त्यत्तिकै उहाँलाई पैसा दिन नि सक्छु, बट it's not like कि उहाँले जुन प्राइसले काम गर्नुभएको छ then that's I should respect.
अङ्कल दिनुहोस् पानी, पैसा। पानी बोको त बहिनी।
तर निस्किनुभन्दा अगाडि बाटोमा फेरि बहिनीले म्याक्सी किन्ने भनेर हामी चाहिँ म्याक्सी पसलमा पसेको कि।
यसो यिनीहरू नै होला नि, अहिले चलेको यिनीहरू नै हो।
Then here हामी स्मुथ चाहिँ कहिले पनि हुँदैन हिँड्दाखेरि, बाटोमा केही न केही देखिन्छ, त्यसमा अल्झिन्छौँ।
यो त सानो मान्छेलाई होला है, ऊ चाहिँ अलिक ठुलोलाई। कुन होला? अलिक कम बुट्टा भएको। अहिले त यो त बुट्टा गर्ने यस्तै हुन्छ हौ। अलिक पछि चाहिँ टिपिक्क होला कि भन्ने कुरा हो। तर फेरि नानी जन्मिसकेपछि चाहिँ ठिकै हुन्छ कि होइन?
हामी चाहिँ अब निस्किन आँटिसकेको कि म्याक्सी किनेर, तर बहिनीले फेरि यो आँप कहाँबाट भेटेछ, बट कति मिठो थियो।
ल्याउ खाऊ।
मैले यो भिडियो एडिट गर्दै गर्दा नि देखेर कस्तो मुखमा पानी आयो क्या। काँचो आँपमा चाहिँ नुन, खोर्सानी, कलर, त्यस पछाडि चिनीहरू लगाएर बनाउनु भएको रहेछ।
अहिले फेरि गाडी भेट्दैनौँ भने हामी के भएको? खानु मात्रै खानु मात्रै।
हामी चाहिँ अब गाडीमा अलमोस्ट जानलाई रेडी भइसकेको थियौँ, बट गाडीहरू यस्तो प्याक थियो। Then अब यहाँ सुन्दरबाट गाडीमा चढेर पनि लेटर अन चाहिँ हामी यस्तो हेभी जाममा फस्यो कि अलमोस्ट 1.5 hour चाहिँ हामी चाहिँ केमा पऱ्यो त, जाममा पऱ्यो। Then at the time here this the next day हामी चाहिँ हिजो चाहिँ जाममा परेकोले गर्दाखेरिमा we could not do further shopping, so हामी सिधै घर गयो राति परेकोले।
evening भएर चाहिँ यतिखेर यो एउटा चेयर निकालिदिनु।
Then आज चाहिँ हामी फेरि पनि आएको सपिङ गर्नको लागि।
यो हुन्छ जम्सी।
कपडाको क्वालिटी चाहिँ हेर्नु है, त्यो सिलाउने गर्नुहोस् न।
मोजा भएको होइन बहिनी, एकदम राम्रो। बच्चाहरूलाई त्यस्तो नराम्रो खालको त आउँदैन। एउटा यस्तो आउँछ होइन, अनि एउटा यो टी सर्ट आउँछ, एउटा फेरि अर्को टी सर्ट आउँछ, अर्को बेल्ट आउँछ, अनि यो खुट्टामा लाउने, हातमा लाउने, ती सबै लगिरहनु भएको छ यहीँबाट। हाम्रोबाट कति हस्पिटल ब्यागको सामान सबै बनाएर लानुहुन्छ।
यो अलिकति सफ्ट हुनुपर्ने हो कि जस्तो लाग्छ मलाई।
बाहिर नि सफ्ट छ, झन् खस्रो भन्दा फर हालिदियो क्या, त्यही भएर
के यस्तो लैजानु पर्यो?
सफ्ट छ नि यो कपडा।
दुइटै क्वालिटी
खानु त उहाँलाई थाहा हुन्छ, तपाईँलाई भन्दा। तपाईँ त बच्चा हुर्काएको मान्छे हो, नहुर्का मान्छे हो।
हामी त यस्तोमा हुर्केनौँ, हामी त यस्तोमै यस्तोमै हुर्क्यौँ। यो त
यो लैजानु पर्यो।
के हो त्यो?
त्यो चाहिँ उसको ऊ युरिनको लागि हो क्या।
तालोहरू बच्चाहरू
तल हुन्छ।
कति चाहिन्छ नि, 3-4 प्याकेट लान्छ अरूहरूले त। गाउन पनि छ तपाईँलाई हुने, चाहिन्छ कि चाहिँदैन? पेटीकोट गाउनहरू
हजुर
तपाईँलाई यो लानुभयो भने बेबीको नि यो चोलो भोटो सेट यस्तै खालकै हो। अनि यो होइन, अनि एउटा यो गाउन कटनको होला कि नानी होला त, जे भयो नि
हजुर। खै के छ अहिलेसम्म थाहै छैन।
भविष्यमा जे भए नि हुन्छ। हो त्यो ब्लू देखाउनु
यो भए छोरा भयो कि छोरी भयो नि काम गर्छ।
त्यहीँ छ।
एक थरी यो छ ल अहिले, यो चाहिँ टोपी छ, र्याले छ होइन, पन्जा मोजा पनि छ, त्यस्तै त्यस्तै टाइप। कटन फेरि राम्रो कपडा हो होइन बहिनी, एकदम प्योर कटन हो यो।
यो झन् त होइन, यो त्यस्तै यो पनि होइन।
अर्को कुल्चिनी त्यस्तो धेरै त नघटाउनु।
700 गरिदिनु न यो।
आजको प्राइस नेगोसिएटर चाहिँ म हो, because आजको यो स्पोन्सर गर्ने चाहिँ म हो, आजको स्पोन्सर चाहिँ म हो। त्यस पछाडि अर्कोतिर चाहिँ पहिला पहिला अलिक धेरै पैसाहरू यो हुन्थ्यो रहेछ क्या, because मैले किनेको सामानहरू अरूले अलिक सस्तो किनेको थाहा हुन्थ्यो। Then I used to spend lots of money. So अब चाहिँ म पर्फेक्ट भइसकेँ। घरमा पनि केही सपिङ गर्नु छ भने कौशलालाई लानुपर्छ, नेगोसिएट गर्नु भनेर भन्छ कि, but it's part of joke है। बट नेगोसिएट चाहिँ गर्नैपर्छ है प्राइस, नत्र भने चाहिँ पैसा एकदमै धेरै जाँदो रहेछ।
कस्तो माउ साइजको त्यो दुईटा दुईटा झोला मात्रै भरेको।
फाइनल्ली हाम्रो सपिङ सकियो। Then now we are ready to go home and this video is specially for our memories है। मैले खास यो भिडियो चाहिँ किन राखेको भने पछि हेर्दाखेरिमा it will be memory. And look at her, घरमा आएर हामी सबै थाकेर चाहिँ रेस्ट गरिरहेको बेला सेज सबै कपडा एउटा एउटा मिलाएर फोटो खिचेछ होइन। अनि अघि अहिले चाहिँ उसले यो गरिरहेको छ कि मैले थाहा नपाएको बेला भिडियो रेकर्ड गरिदिइरहेको थिएँ, अब फेरि एक एक गरेर मिलाएर राख्दैछ। I think this is the happiness of motherhood, but she noticed.
यत्रो यो दुःख हो कि खुसी हो साथी?
And thank you so much all of you for watching, and that's how I'm sharing one of my family's happiness here, and it is also documenting our memories.
कुन खालको खुसी हो? त्यही हो त मैले दुःख हो कि यो सुख हो भनेर सोध्दैछु कि।
Later on चाहिँ अब हाम्रो बेबी जन्मिसकेपछि चाहिँ पछि ठुलो भइसकेपछि then I hope he or she will cherish how did we prepare for him or her है।
एक पट्याएर यो गरेर पर्सि फेरि यो धुन बाँकी छ, धोइसकेपछि फेरि कोट्याउनै पर्ने छ।
But it is not a big deal, but it's so part of memory and happiness sharing. Thank you. Bye bye.